यतिखेर हाम्रो बिचमा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह हुनुहुन्छ। रविजी,
हजुर, गुड मर्निङ।
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि।
अब तपाईँहरू र कुलमान घिसिङको बिचमा द्वन्द्व र विवादहरू देखियो, किन के कारणले विवाद गर्नुभयो तपाईँहरूले?
कुलमा मान्छे मन्त्रीज्यूसँग विवाद भन्दा पनि उहाँले जुन शैलीको हिसाबले अहिले प्रचार प्रसारको साथ चाहिँ सरकारी संयन्त्रको दुरुपयोग गरेर निर्माण व्यवसायले गरेको कामहरूमा जुन टिका टिप्पणी गर्नुभएको छ, जुन शब्दहरू प्रयोग गर्नुभएको छ, त्यो चाहिँ व्यावसायिक हिसाबले पाच्य छैन। र एउटा कुनै कन्ट्र्याक्टले मन्त्रीलाई चिन्दैन र मन्त्रीले कन्ट्र्याक्टरलाई सिधै निर्देशन दिने कुरा चाहिँ त्यो एकदमै असहज छ। मन्त्रीले आफू अधीनस्थ आफू अन्तर्गतका सचिव, महानिर्देशक, योजना प्रमुखहरूलाई निर्देशन दिएर कानुन त जसरी एउटा सम्झौता भएपछि सम्झौता अनुसार अगाडि बढ्नुपर्ने कुरामा सरकारले अगाडि बढाए हुन्छ। र अहिलेसम्म जति पनि ठेक्काहरू धेरै लामो अवधिदेखि नेपालको अधिकांश ठेक्काहरू समयमा सम्पन्न हुँदैनन्। त्यो समयमा सम्पन्न नहुनुको कारणको निराकरण नखोजिकन प्रचारबाजीको लागि मात्रै योजना स्थलहरूमा गएर त्यहाँ चाहिँ सिधै निर्देशन दिएर यसको जिम्मेवारी म लिन्छु, तपाईँ यो धरतीमा रहनुहुन्न जस्ता शब्दहरू प्रयोग गर्ने गरेर चाहिँ जुन अभिव्यक्तिहरू दिइराख्नु भएको छ र त्यसलाई प्रचार प्रसारको शैलीमा जुन जानु भइरहेछ त्यो एकदमै पाच्य छैन, निर्माण उद्योगको लागि पाच्य छैन, निर्माण उद्योगीहरूले
होइन, अब तपाईँले जतिसुकै विरोध गरे भने मन्त्री कुलमान घिसिङको भनाइ के छ भन्दाखेरि म चुप लागेर बस्दिनँ, ठेकदारहरूले देश बिगारे, उनीहरूले समयमा काम पनि गरेनन्, उनीहरूलाई म कारबाही गर्छु, एक्सन गर्छु। र उहाँले धेरै ठेक्काहरू रद्द पनि गर्नुभएको छ तपाईँहरूको, र तपाईँमाथि त उहाँले गम्भीर आरोप लगाउनु भएको छ, निर्माण व्यवसायी महासङ्घकै अध्यक्षले समयमा काम नगर्ने, मेरो अगाडि ठुलो कुरा गर्ने भनेर हिजो भन्नुभयो नि त तपाईँलाई त।
होइन। उहाँले पनि सार्वजनिक खरिद ऐनको दफा 59 को 8 लाई हटाउँछु भनेको 3 महिना भइसक्यो, उहाँले पनि त समयमा गर्नु भएन त। जुन दफा 59 को 8 चाहिँ उपयुक्त छैन, यसले चाहिँ यो ऐनको कारणले गर्दाखेरि ठेक्काहरू चाहिँ अन्त गर्न पाएको छैन भनेर भनिराख्नु, उहाँ आफैले स्वीकारेको कुरा पनि त उहाँले गर्नु सक्नु भएको छैन त। उहाँले पनि यो कुरा म 3 दिनमा गरिदिन्छु, 5 दिनमा गरिदिन्छु भनेर 3 महिनादेखि गर्न सक्नु भएको छैन भन्दा आफूले गर्नुपर्ने जिम्मेवारी पनि त पुरा गर्नु पर्यो नि।
होइन, मन्त्रीजीको भनाइ छ अब ठेकदारहरूले देश बिगारे, ठेकदारहरूले समयमा काम गरेनन्, कुनै पनि परियोजना अगाडि बढेन भन्नुहुन्छ।
मुलुकको ऐन कानुनले चाहिँ अब यदि निर्माण कम्पनीहरूले, निर्माण व्यवसायहरूले काम बिगारे, काम गरेनन् भन्ने त कानुन अनुसार कारवाही गर्दा भयो नि। कानुन अनुसारको ठेक्का रद्द गर्ने, उसलाई गर्ने जरिवानाहरू गर्ने कामहरू गर्नु पर्यो। तर त्यो कामलाई चाहिँ सम्पन्न गर्नलाई आफूले गर्नुपर्ने दायित्वहरू पनि त गर्नु पर्यो। 3 वर्षदेखि पत्राचार गरेर पोल हटाइदिनु भनेको पोलहरू हटेको छैन। अनि त्यसपछि त्यो पोलबाट हुने दुर्घटनाको जिम्मेवारी म लिन्छु भनेर मन्त्रीले अभिव्यक्ति दिने र त्यसको आधारमा निर्माण कम्पनीले त काम गर्न सक्दैन। लिखितमा सम्बन्धित आयोजनाले त्यो पोल भएकै ठाउँबाट, त्यो नाङ्गो तारको बिजुली भएकै ठाउँबाट चाहिँ सडक लानु भनेर लिखितमा दिनु पर्यो। मौखिक रूपमा त्यो पनि मन्त्रीलाई चिन्दैन कन्ट्र्याक्टले, मन्त्रीले चाहिँ म जिम्मेवारी लिन्छु भनेर अभिव्यक्ति दिनु चाहिँ उपयुक्त हुन्न।
होइन, मन्त्रीको भनाइ के छ भन्दा ठिक छ, निर्माण व्यवसायीले कि त समयमा काम गर्नु पर्यो, होइन भने अब छोड्नु पर्यो, हामी अरूलाई दिन्छौँ, ठेक्काहरू रद्द गर्दै अरूलाई दिन्छौँ, नयाँ प्रक्रियामा जान्छौँ।
होइन, त्यसरी कानुन त उहाँले ठेक्काहरू उहाँले रद्द गर्ने होइन, प्रोजेक्ट म्यानेजरले रद्द गर्ने, त्यो रद्द गर्ने कुरा
त रद्द त भइराखेको छ नि त, कुलमान घिसिङ मन्त्री भएपछि त धेरै ठाउँमा रद्द भयो।
अब त्यो रद्द भएर त्यो कामलाई पुनः टेन्डर गराएर त्यसपछि जनताले त्यो संरचनाहरू समयमा प्राप्त गर्छ कि सरकारी कमी कमजोरीको कारणले गर्दा, योजनाको कमी कमजोरीको कारणले गर्दाखेरि त्यो रद्द भएको ठेक्का फेरि अदालतमा गएर अदालतबाट चाहिँ त्यसको निराकरण हुन्छ भन्ने कुराहरू पनि छ। र अर्को कुरा, निर्माण उद्योगीहरूलाई निर्माण उद्योगमा उहाँले जुन हिसाबले चाहिँ अहिले प्रहार गरिराख्नु भएको छ त्यसको परिणाम के हुन्छ?
कसरी देशको अर्थतन्त्रलाई कस्तो किसिमको असर पर्छ, ब्याङ्किङ सेक्टरलाई कस्तो असर पर्छ र निर्माण उद्योगीहरूलाई चाहिँ यो के भन्छ धराशयी बनाएर मुलुकको उत्थान हुन्छ त? साँच्चै नै निर्माण कम्पनीले नै ज्यादती गरेको छ, निर्माण कम्पनीले गर्नुपर्ने जिम्मेवारी पुरा गरेको छैन भने त्यस्तो निर्माणको कामहरू अन्त गर्ने कुरामा निर्माण व्यवसायी महासङ्घ सरकारको साथमा छ। तर यो प्रचारबाजी गर्नको लागि र यो तत्क्षणमा यो सरकारको दायित्व के हो, यो सरकार के को लागि आएको छ, जेनजी विद्रोहबाट बनेको सरकार चाहिँ के को लागि आएको छ? सुशासनको लागि होला के निर्माण कम्पनीहरूलाई निर्माण क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि चाहिँ सुशासन आवश्यक छैन? सुशासन त सबै वर्गलाई चाहिन्छ।
तर पनि रविजी होइन, निर्माण व्यवसायीहरूमाथि कुलमान घिसिङको सुन्नुहोस् न कटाक्ष
सरकारमा रहनुभएका मन्त्रीज्यूले चाहिँ गएर चाहिँ ठाडो यो धरतीमा तपाईँ रहनु हुने छैन भन्ने अभिव्यक्ति दिएर चाहिँ संवाद गर्न पाइन्छ। अरू लेम्यानले गर्ने कुरा र मन्त्रीज्यूले गर्ने कुरामा चाहिँ धेरै ठुलो भिन्नता रहन्छ। लेम्यानले गर्ने कुराहरूमा चाहिँ त्यो कुराहरू चाहिँ उहाँले दिएको अभिव्यक्तिसँग चाहिँ मेल खाँदैन। उहाँ चाहिँ लेम्यान होइन, उहाँ प्रोजेक्ट म्यानेजरको हैसियतले काम गरिसकेको एउटा इन्जिनियर हो। उहाँ विद्युत प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत भएर दुई कार्यकाल सम्पन्न गरिसकेको एउटा कुशल व्यवस्थापक हो र अहिले मन्त्रीको जिम्मेवारी हुनुहुन्छ। त्यो पनि जेनजीको विद्रोहबाट बनेको सरकारको मन्त्रीको जिम्मेवारी हुनुहुन्छ। त्यस्तो जिम्मेवारीमा बसेको मन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति चाहिँ निर्माण व्यवसायीहरूलाई आतङ्कित पार्ने, हतोत्साहित गर्ने कुरा चाहिँ पाच्य हुन्न।
है रविजी, जस्तो अब मन्त्रीको भनाइ अथवा सरकारको भनाइ के छ भन्दा ठेकदारहरूले देश बिगारे, उहाँहरूले निष्कर्ष निकालिसक्नु भएको छ। अब ठेकदारहरूले पहिला पनि कमिसनमा काम गरे होइन, कमिसन खाए अथवा कमिसन दिए अथवा भ्रष्टाचार गरे, जेनजीहरूको मागलाई सम्बोधन गर्न कुलमान घिसिङको भनाइ के छ भन्दाखेरि म अब ठेकदारहरूलाई कारवाही गर्छु, ठेकदारहरूले समयमा काम गरेनन्, ठेकदारहरूले ज्यादती गरे, ठेकदारहरू असक्षम भए, अब ठेकदारहरूसँग मिलेर काम गर्न सकिन्न भन्ने उहाँको भनाइ छ। फेरि
अब 6.5 अर्बका योजनाहरू निर्माण कम्पनीले सम्झौता गरेको छ। उहाँले त के गर्नु पर्थ्यो भने अहिले पनि निर्माण कम्पनीहरूले चाहिँ नपाएको भुक्तानीहरूलाई तदारुकता साथ भुक्तानी गर्ने व्यवस्थापन गर्नुपर्छ। अहिले पनि सडक विभाग अन्तर्गतै रहेको विभिन्न योजनाहरूमा चाहिँ कतै काम नभएर रकम थुप्रिएको छ भने कतै रकम नभएर काम अड्किएको छ। यस्ता कुराहरूलाई सहजीकरण गरेर, कानुनी जटिलताहरूलाई सहजीकरण गरेर निर्माण उद्योगलाई चलायमान गर्नुपर्ने ठाउँमा खालि यो प्रचारबाजीकै लागि मात्रै कुनै पनि रिजल्ट दिन नसक्ने अहिलेको 5 महिने मन्त्री उहाँको कार्यकाल 2देखि अढाईदेखि 3 महिना होला बाँकी, 71 दिन बाँकी छ। उहाँहरूले दिनुभएको एउटा डेडलाइन अनुसार निर्वाचन गर्ने सरकार हो। निर्वाचन गर्ने सरकारले दीर्घकालीन रूपमा मुलुकको विकास निर्माणलाई असर पर्ने कुराहरू, दीर्घकालीन रूपमा चाहिँ ब्याङ्किङ सेक्टरलाई असर पर्ने कुराहरूलाई ध्यानमा राखेर कदमहरू अगाडि बढाउनुपर्छ। म उहाँले रुग्ण ठेक्काको व्यवस्थापन गर्छु भन्ने र जुन हिसाबले चाहिँ अगाडि बढ्नु भएको छ त्यो कदमको स्वागत गर्छु। तर त्यसको नाममा भइरहेको ज्यादती, त्यसको नाममा भइरहेको अराजकता, त्यसको नाममा त्यो रुग्ण ठेक्का व्यवस्थापनको नाममा व्यवस्थापन भन्दा पनि विनाश जुन भइरहेछ त्यो कुरामा चाहिँ गम्भीर हुनलाई म मन्त्रीज्यूलाई पनि आग्रह गर्छु र यो सरकारलाई पनि आग्रह गर्छु।
यदि सरकार र तपाईँहरूको बिचको कुरा मिलेन भने के हुन्छ अवस्था?
अब एउटा कस्तो भन्दाखेरि निर्माण कम्पनी र योजना भने योजनाले बराबरीको दर्जामा हामीले काम गर्न पायौँ भने त्यो सहज हुन्छ। दुवै पक्ष चाहिँ जिम्मेवार भयो भने योजनाहरू सम्पन्न हुन्छ। एकतर्फी हिसाबले निर्माण कम्पनीलाई मात्रै पेलेर निर्माण कम्पनीहरूको मात्रै त्रुटि देखाएर अहिले उहाँले जुन 50 ठेक्काहरू रद्द गर्नुभएको छ, 15 वर्षसम्म त्यो ठेक्काहरू चाहिँ रद्द नगर्ने कर्मचारीहरूलाई के कारवाही गर्नुभयो? समयमा जग्गा उपलब्ध नगर्नेहरूलाई के कारवाही गर्नुभयो? बिना बजेटका योजनाहरू चाहिँ टेन्डर गराएर हामीसँग सम्झौता गर्नेलाई के कारवाही गर्नुभयो?
तर उहाँले त ठेकदारहरूलाई कारवाही गर्छु भन्नुभएको छ कर्मचारीले भन्दा।
यहाँ सुन्नुहोस् न ऋषिजी, एकतर्फी हिसाबले तपाईँले पनि यो कुरा नगर्नुहोस्। उहाँले के भन्नुभएको छ के भन्नुभएको छैन भन्ने सबै कुरा त मलाई जानकारी छैन। तर उहाँले न्यायपूर्ण हिसाबले ठेक्काहरूको अन्त गर्नु पर्यो। अन्यायपूर्ण हिसाबले ठेक्काहरूको अन्त भइरहेको छ। सबै ठेक्काहरूको म कुरा गर्दिनँ, कतिपय ठेक्काहरू चाहिँ सम्पन्न हुने ठेक्काहरू उहाँले अन्त गरिराख्नु भएको छ। कतिपय ठाउँमा चाहिँ निर्माण कम्पनीहरूको रिसोर्सेसहरू नभएको कारणले गर्दा बरु त्यो रिसोर्सेसहरू जुटाएर त्यो निर्माण कार्य चाहिँ सम्पन्न गर्नु चाहिँ बुद्धिमत्ता हुन्छ। त्यो निर्माण कार्य सम्पन्न भएपछि जनताले संरचनाहरू समयमा पाउँछ। त्यो निर्माण कम्पनी त्यो निर्माणको कार्य सम्पन्न भएपछि सरकारले आफ्नो दायित्व पनि पुरा गर्छ। त्यस्तो कुराहरूमा चाहिँ बढी जोड दिएर र हुनै नसक्ने कामहरू अन्त हुने कुरामा चाहिँ निर्माण व्यवसाय महासङ्घ त्यसको विरोध गर्दैन। तर कानुन तथा प्रक्रियाहरू अगाडि बढायो भने मान्छेलाई बोलाएर मानमर्दन गर्ने, आतङ्कित गर्ने र पार्टीको प्रचार गर्नको लागि पार्टीको झुन्डहरू लिएर गएर आफू अनुकूलको प्रसार माध्यमहरूबाट चाहिँ आफूलाई प्रचार गर्ने शैलीमा चाहिँ जुन हिसाबले अहिले उहाँले यो मिडियाहरूलाई पनि प्रयोग गरिराख्नु भएको छ, त्यो पनि सर्वथा देश विकासको लागि प्रत्युत्पादक हुन्छ, उत्पादक हुँदैन। अब उहाँले यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ। उहाँ एउटा पार्टी खोलेर
उहाँ त एउटा पार्टीको नेता हो नि त, पार्टीको नेताले त तपाईँहरूलाई छ नि काम गरेन भने कारवाही गर्न सक्नुहुन्छ नि त।
उहाँले एउटा पार्टी खोलेर पार्टीको प्रचारहरू गरिराख्नु भएको छ। यो जेनजी सरकारले पार्टीमा संलग्न भएको व्यक्तिहरूलाई नलिकन एउटा नागरिकहरूलाई चाहिँ मुलुकको नेतृत्वमा ल्याएर एउटा सफल अवतरण गरेर चुनाव गरेर सफल अवतरण गरेर चुनावी सरकारलाई त्यो जिम्मेवारी ह्यान्डओभर गर्छु भनेर सम्मान्य प्रधानमन्त्रीज्यूले भनिराख्नु भएको छ। त्यस्तै गरेर मन्त्रीज्यूहरूले पनि त्यही अनुसारको क्रियाकलापहरू गर्नुपर्छ। यो पार्टीको प्रचार गर्नको लागि जनतालाई भ्रमित गराउने काम चाहिँ गर्नु हुँदैन।
होइन, उहाँ त पार्टीको नेता हो नि त, कुलमान घिसिङ त पार्टीको प्रचार प्रसार गराउने अथवा पार्टीलाई छ नि सँगै लिएर जाने उहाँको दायित्व छ नि त। फेरि
हिजोको दिनमा सरकारी संयन्त्रहरूको दुरुपयोग पार्टीहरूले गर्यो भनेर जनतामा आक्रोश थियो, वितृष्णा थियो। त्यही शैली त अहिलेको सरकारले अपनाउनु हुँदैन नि। अहिलेको सरकारले जुन हिसाबले सरकारी संयन्त्रहरूको दुरुपयोग गरेर सडकको सचिव, डिजी लगायत अन्य प्रोजेक्ट म्यानेजरहरू लगाएर, स्थानीयहरू लगाएर आफ्नो पार्टीको कार्यकर्ताको बिचमा बसेर के भन्छ युट्युबमा चाहिँ अभिव्यक्तिहरू दिएर प्रचार प्रसार गर्ने कुरा चाहिँ यो चाहिँ सरकारी संयन्त्रको दुरुपयोग हो भन्ने मेरो चाहिँ धारणा छ।
अब तपाईँहरू वार्तामा हुनुहुन्छ नि, कुलमान घिसिङ बसिरहनु भएको छ, छलफल भइरहेछ।
हाम्रो त्यस्तो एकदम सिधै वार्ता भन्दा पनि प्रथम कुरा चाहिँ रुग्ण ठेक्काहरूको व्यवस्थापनको लागि निराकरणहरू खोज्नु पर्यो। त्यसको सबभन्दा पहिलो समस्या भनेको सार्वजनिक खरिद ऐनको दफा 59 को 8 मा जुन व्यवस्था छ, नेपाल सरकारले विनियोजन गरेको बजेट पनि अन्त गरेको कम्पनीबाट असुल्ने भन्ने अमानवीय संसारमा कहीँ पनि नभएको व्यवस्था छ। त्यो व्यवस्थालाई खारेजी गरेर त्यसपछि चाहिँ ठेक्काहरू अन्त गर्नुपर्छ भनेर हामीले मान्य मन्त्रीज्यूलाई भनेको छौँ र उहाँले त्यो कुरा चाहिँ म 2-4 दिन 5 दिनमै गरिदिन्छु भन्नुभयो। आज 3 महिना लगभग भयो होला। त्यो चाहिँ नभएको कुराहरूलाई हामीले पटक पटक त्यसलाई चाँडोभन्दा चाँडो सार्वजनिक खरिद ऐनको संशोधन गरेर अनि रुग्ण ठेक्काहरूको व्यवस्थापन अगाडि बढाउनुपर्छ भनेर भनेको छ। उहाँसँग सौहार्दपूर्ण हिसाबले कुराकानी भएको छ। निर्माण व्यवसायी महासङ्घको अध्यक्ष निर्माणको काम गर्ने भएर नेतृत्वमा हुन्छ र निर्माण व्यवसाय महासङ्घको अध्यक्ष हुँदैमा उसको प्रोजेक्टहरू सबै सफल हुन्छन् भन्ने पनि छैन। मुलुकको परिस्थिति अनुसार मुलुकमा एउटा उहाँले मेरो ठेक्का जुन तोड्नु भएको छ त्यो ठेक्का चाहिँ 30 महिनासम्म म्याथअप नगरेर त्यस बिचमा भएको 2 स्प्यान ढलानको भुक्तानी नगरेर लम्बाएर बसेकोलाई के कारवाही गर्नुभयो? मुलुकमा चाहिँ 28 दिन उहाँले 28 दिन एक महिनाभित्रमा चाहिँ म्याथअप गर्नु भनेर सरकारले सार्वजनिक खरिद नियमावलीमा संशोधन गर्ने, त्यो नियमावलीमा संशोधन गरे अनुसार म्याथअप माग गर्दाखेरि या त म्याथअप हुनुपर्थ्यो या नहुनुपर्थ्यो, दुईटै किसिमको जानकारी नदिकन 30-30 महिनासम्म चाहिँ म्याथअप नगरेर ठेक्का अन्त गरिएको छ, त्यो कति अन्यायपूर्ण छ भन्ने कुरामा पनि त उहाँले जिम्मेवारी लिनु पर्यो नि। यदि उहाँ नै ठेक्का अन्त गर्ने हो भने, तर ठेक्का अन्त गर्ने निकाय भनेको त योजना प्रमुख हो र योजना प्रमुखले
तर मन्त्रीको निर्देशन बिना त कसैले काम गर्नै सक्दैन नि।
होइन, उहाँले त आफ्नो अधीनस्थ कर्मचारीहरूलाई, आफ्नो मन्त्रालय अन्तर्गतका कर्मचारीहरूलाई, आफ्नो विभाग अन्तर्गतका कर्मचारीहरूलाई, आफ्नो कार्यालय अन्तर्गत कर्मचारीहरूलाई त निर्देशन दिनुपर्छ, दिनुहुन्छ। मैले उहाँले जुन हिसाबले अहिले रुग्ण ठेक्काहरू व्यवस्थापन गर्छु भनेर भन्नुभएको थियो, त्यसको म स्वागतै गर्छु। तर व्यवस्थापन भनेको ठेक्का अन्त होइन। व्यवस्थापन भनेको सम्पन्न हुने ठेक्काहरूलाई सम्पन्न गर्ने तदारुकता लाउनुपर्छ। त्यो तदारुकता चाहिँ महसुस भएको छैन।
Thank you so much Rabi Singhji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् ऋषिजी, धन्यवाद। हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।